हामी सुरक्षित वैदेशिक यात्राको कुरा गर्छौं।
ठगीको जालोमा पर्नु पहिले सही सूचनाको बाटो समात्न प्रोत्साहित गर्छौं।
आज हामी फेरि जुटेका छौं सुरक्षित गन्तव्य बनाउने यात्रामा।
नमस्कार। कार्यक्रम सुरक्षित गन्तव्यका लागि डिजिटल साथीमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सुनिल राज भारत।
कार्यक्रम सुरक्षित गन्तव्यका लागि डिजिटल साथी देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएन मार्फत हरेक बिहिबार बिहान 6:30 बजे र पुनः प्रसारण राति 8 बजे सुन्न सकिन्छ।
त्यस्तै cinkhabar.com र हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्कमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
यो रोयल होलोवे विश्वविद्यालयको सहयोग र आईसीटीफोडी युकेसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको रेडियो कार्यक्रम हो। सुरक्षित गन्तव्यका लागि डिजिटल साथी रेडियो कार्यक्रममा हामी सूचना प्रविधिको दुरुपयोगबाट वैदेशिक रोजगारीमा भइरहेका ठगी र अपराध न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौं।
वैदेशिक रोजगारमा जानेका लागि धेरै सूचनाहरू छरिएका हुन्छन्, तर सत्य तथ्य जानकारीका लागि कुन सूचनाको स्रोतलाई प्रयोग गर्ने भन्ने बारेमा पनि छलफल गर्ने गर्छौं।
आज हामी कार्यक्रमको तेस्रो भागमा छौं। अघिल्लो भागमा हामीले डिजिटल ठगीबाट कसरी जोगिने र सही जानकारी कसरी पाउने भनेर कुरा गरेका थियौं।
आजको भागमा हामी छलफल गर्दैछौं डिजिटल ठगी न्यूनीकरणमा सञ्चार माध्यमको भूमिका र सरकारका प्रयासहरूका बारेमा।
नेपालमा दैनिक जसो डिजिटल ठगीका घटना सार्वजनिक भइरहेका छन्। तीमध्ये धेरैजसो वैदेशिक रोजगारको सपना देखिरहेका युवाहरूसँग सम्बन्धित छन्।
यस्ता ठगी न्यूनीकरणमा सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। सत्य सूचनाको प्रवाह, जनचेतनामूलक कार्यक्रम र ठगीका उदाहरणहरू प्रस्तुत गर्दै सञ्चार माध्यमले नागरिकलाई सजग बनाउन सक्छ।
मिडियाले डिजिटल ठगीबारे लगातार सूचना प्रवाह गरिरहेमा आम नागरिक सजग हुन्छन्। गलत एजेन्सी, झुटा वेबसाइट वा सामाजिक सञ्जाल मार्फत हुने ठगीबारे जानकारी दिनु संचारको कर्तव्य पनि हो।
कार्यक्रमको सुरुमा वैदेशिक रोजगारी सम्बन्धी डिजिटल ठगी घटाउन नागरिकलाई सुसूचित कसरी गराउन सकिन्छ भन्ने विषयमा सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका कार्यक्रम संयोजक स्वर्ण कुमार झा, पौरखीका महासचिव सिन्धु अर्याल र आयुनका वरिष्ठ उपाध्यक्ष गौतम शर्माको कुरा सुनौ।
हाम्रो माइग्रेन्ट वर्करहरूलाई कसरी यो बारेमा सुसूचित गर्ने त? अब सचेतनाका कुराहरू वैदेशिक रोजगारीका बारेमा कम छैन। सुरुवाती दिनदेखि नै सबै सरकार लगायत सङ्घ संस्थाहरूले आफआफ्नो तर्फबाट त्यो गर्दै आउनुभएको छ। अब यो अवेरनेस चाहिँ सेफ वाइज र सेक्युर युज अफ डिजिटल टेक्नोलोजीको बारेमा गर्नु पर्यो, किन भन्दाखेरि ठगीका नयाँ आयामहरू आएका छन्। अघिनका साथीहरूसँग सहमति जनाउँदै अब हजुरले भने जस्तै अकोराबले रेडियो माध्यमबाट, आइसीका माध्यमबाट, त्यस पछाडि डिजिटल प्लेटफर्मबाट कसरी जान सकिन्छ होला भन्ने कुरा गर्दाखेरि अब म मधेस प्रदेशबाट बिलङ गर्ने मान्छे, अब मेरो भाषा चाहिँ मैथिली प्यारो। अब उसै पनि number of labour permit issue भएको हेर्ने हो भने मधेस प्रदेशको धेरै देखिन्छ। अब त्यसमा यहाँहरूले पनि अब कार्यक्रम गर्दाखेरि अब डिजिटल टेक्नोलोजीलाई वाइज सेफ सेक्युर कसरी बनाउन सकिन्छ भनेर नेपालीमै गर्ने भन्दा पनि अब जस्तो त्यो सम्बन्धमा जानकार, अब जस्तो मैथिली भाषामा मैले जानेको होला, एउटा जस्ट इक्जाम्पल, मैले नै हजुरलाई 10 मिनट टाइम दिएर मेरै भाषामा बोल्दाखेरि एआईबाट त्यो कुरो ल्याउनु र मैले आफूले बोल्नुमा नितान्त फरक छ। सन्तोष सरले एआई भनेको त एकदम राम्रो छ ट्रान्सक्राइबको लागि, अब तर बोल्दाखेरि आत्मीयता चाहिँ स्वर्ण झा बोलेको भन्दाखेरि मेरो गाउँ समाजले पनि सुन्छ क्या, प्रचार प्रसार गर्छ। अब अरूले मेरो भाषालाई ट्रान्सलेसन गरेर बोल्दाखेरि ह्या झारो टारेको जस्तो मात्र पनि देखिने, त्यो कुराहरू चाहिँ सरले गर्न सक्नुहुन्छ। त्यसमा हामीले पनि अब साथ दिन सक्छौँ भनौँ न व्यक्तिगत रूपमा, अथवा अरू कोही एक्सपर्ट हुनुहुन्छ भने त्यो सम्पर्क गराइदिएर। अनि अब आइसी मेटेरियलका रूपमा तपाईँको लिफलेटहरू भन्यौँ, अब लिफलेटको कुरो गर्दा पनि अब धेरैजसो जनसङ्ख्या चाहिँ कम पढे लेखेका भनेर डाटा देखिएको छ। त्यसमा पनि अब नेपाली भाषामा हुन्छ होइन, कतिले बुझ्नुहोला नबुझ्नुहोला, त्यसलाई चाहिँ बरु सन्तोष सरकै भाषामा एआईबाट ग्रामीण परिवेशका, मधेसका, तराईका अथवा नेपाली पहाडका भनौँ न विभिन्न वेशभूषाका मान्छेहरू राखेर पिक्चर चाहिँ आफै बोलोस् भन्ने हिसाबले कुरो राख्दा पनि सायद कसरी प्रयोग गर्न सकिन्छ होला, यो गर्दाखेरि सही बाटो, यो गलत बाटो, त्यसरी जान सकिएला। अनि डिजिटल प्लेटफर्ममा पनि अब तपाईँको फेसबुकहरूको माध्यमबाट त्यही कुराहरूलाई पनि अब तपाईँको भनौँ न कसरी सेयर गर्न सकिन्छ त। अनि अघि अब त्यो विभिन्न पालिकाहरू अब हामी जस्ता अर्गनाइजेसनले पनि अब यी कुरा हामीले बुझे लगत्तै अब एनएनएसएम भनेको यो सुरक्षित आप्रवासनका क्षेत्रमा काम गर्ने हालका मितिमा 36वटा सदस्य संस्थाहरूको छाता सङ्गठन हो। अब यी कुरा त हामी मेम्बरले पनि जान्नुपर्नेछ। अस्ति सन्तोष सरको कुराबाट धेरै कुरा आएको पनि छ, ती कुरालाई पनि उहाँहरूलाई बुझाउनुभन्दा अगाडि हामीले पनि बुझ्नु जरुरी छ कि अब कतिपय सचेत वर्ग नै यसमा पनि ल्योर भएर फस्नुभएको, अब युरोप जाने इत्यादि गर्ने ती कुराहरू हामी आफैसँगै अनि सबैतर्फबाट अब इमान्दारीका ताका साथ लाग्ने हो भने सरकार साथ छँदैछ, नागरिक समाज विभिन्न भनौँ न स्टेक होल्डरहरू मिलेर हामी चाहिँ यसमा काम गर्न सक्छौँ। धन्यवाद।
मलाई चाहिँ भन्न मन लागेको यो कुरामा चाहिँ जस्तो हामीले तीनवटा क्याटेगोरीमा चाहिँ छुट्याउनु पर्छ होला। हाम्रो माइग्रेन्ट वर्करहरू चाहिँ के का लागि चाहिँ युज गरिरहेछन् त डिजिटल मिडिया भन्दाखेरि इन्फर्मेसन, कम्युनिकेसन र विशेष गरी इन्टरटेनमेन्टको लागि युज गरिरहेछन्। त्यसमा पनि कन्ट्री अफ डेस्टिनेसन र कन्ट्री अफ ओरिजिन हाम्रो नेपालमा हुँदा र विदेशमा रहँदा चाहिँ त्यो कुरा चाहिँ सिमिलर नहुन सक्छ। त्यस कारणले गर्दा मलाई लाग्छ कन्ट्री अफ डेस्टिनेसनको लागि एक किसिमको चाहिँ हामीले डिजाइन गर्नुपर्छ होला। अब गर्दाखेरि इन्फर्मेसन आइसी मेटेरियल्सहरू भनेदेखि अब कन्ट्री अफ ओरिजिनको लागि चाहिँ एक किसिमको र त्यसमा पनि महिला फ्रेन्डली र चाहिँ हाम्रो परिवेश सुहाउँदो हामीले प्रयोग गर्ने शब्दावलीहरू पनि रहनसहन पनि इभन अटायरहरू पनि त्यस्तो किसिमको राख्दाखेरि चाहिँ उहाँले अघि सबै व्यक्त गरिराख्नु भएको विचारहरूमा सहमति जनाउँदै नेटिभ उसमा भयो भने चाहिँ अझ हाम्रो इन्फर्मेसन चाहिँ ग्रासरुट लेभलमा राम्रोसँग पुर्याउन सक्थ्यौँ कि। र हामीले चाहिँ यो अहिलेको यो डिजिटल कुरालाई इन्टरभेन्सनलाई चाहिँ एकदमै गहन रूपमा लिएर छिटोभन्दा छिटो चाहिँ यो कामहरू चाहिँ सञ्चालन गर्नुपर्छ होला जस्तो लाग्दछ मलाई। Thank you.
म गौतम शर्मा, आयोनको वरिष्ठ उपाध्यक्ष। दुई तिनवटा कुरा राख्छु, जस्तो कि जिल्लाहरूमा हेल्प डेस्क र त्यो डकुमेन्ट्री बनाएर त्यो जुन जुन विदेश जाने मान्छेहरू हुन्छ नि तिनीहरूलाई अलि कन्भिन्स गर्दा जस्तो लाग्छ बेस्ट हुन्छ। 20 मिनट 25 मिनटको एउटा डकुमेन्ट्री नै बनाएर त्यो गर्दा ठिक हुन्छ। त्यसपछि त्यो भिसाहरू जति बेला दिन्छ नि वैदेशिक रोजगार विभागबाट, त्यति बेला नि कुन देश जाँदैछु र कुन त्यो देशमा केही समस्या पऱ्यो भने हाम्रो यहाँ यहाँ कन्ट्याक्ट नम्बर छ, यो यो कन्ट्याक्ट नम्बर छ, यसरी यसरी तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर अलि उनीहरूलाई बुझाउँदा बेस्ट हुन्छ जस्तो लाग्छ। अनि डकुमेन्ट्री बनाउँदा पनि विभिन्न भाषामा बनाउँदा झन् राम्रो, नेपाली होस्, मैथिली होस्, थारू होस्, होइन, किनभने सबैले सबै भाषा नबुझ्न सक्छ होला, भोजपुरी होस्, होइन, सबैले सबै भाषा नबुझ्न सक्छ होला। त्यही भएर अनि मलाई के लाग्छ एउटा कुरा, यो मेन पावरहरूलाई पनि मोनिटरिङ गर्नुपर्छ जस्तो, किन मेन पावरको आडमा होइन विभिन्न किसिमको फेक भिसाहरू बनाएर त्यो मान्छेहरूलाई विदेश पठाउँछन् अनि पैसा कलेक्ट गर्छन् होइन, लाखौँ लाख पैसा कलेक्ट गरेर अनि उनीहरू विदेश भाग्छन्, फेरि आफै विदेश भागिहाल्छन्। त्यो भयो। त्यसपछि मलाई के लाग्छ, जति पनि सोसल मिडियाहरू छन् अथवा जति पनि अहिले हाम्रो देशमा चलिरहेको छन् तिनीहरूको सबैको अफिस चाहिँ हुनु पर्यो देशमा, किनभने यसले दुईवटा कुरा हुन्छ, एउटा त युथहरूले रोजगारी पनि पाउँछ, अर्को कुरा के हुन्छ, जति पनि फेक कुराहरू हुन्छ, मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कुराहरू हुन्छ, त्यसलाई हामीले तत्काल रोक्न सक्छौँ क्या। नत्र हामीले के हेर्दैछौँ, म अहिले एडभोकेट भएर पनि प्र्याक्टिस गर्दैछु होइन, त हामीले फिल्डमा के हेर्दैछौँ कि एउटा त्यो च्याटको त्यो कलेक्सन गर्दाखेरि महिनौ दिन लाग्छ क्या। अब महिनौ दिन त्यो च्याटको त्यो कलेक्सन गर्दा लाग्छ भने हामीले पेस कति कति दिनमा गर्ने, अदालतमा, अदालतबाट फेरि अगाडि कसरी बढ्ने होइन, त्यो धेरै टाइम अफ पिरियड पनि धेरै खान्छ। त्यो यो नेपाल सरकारसँग खासमा अनुरोध गर्नुपर्ने हो, हामीले एडभोकेसी गर्नुपर्ने हो नेपाल सरकारलाई, यो जति पनि सोसल मिडिया छ भने त्यसलाई हामीले हाम्रो देशमा अफिस हुनु पर्यो कि त त्यो एपहरू बन्द हुनु पर्यो। त्यो हुन्छ भने हामी सेफ पनि हुन्छौँ र सुरक्षित पनि हुन्छौँ जस्तो लाग्छ होइन।
तपाई अहिले रोयल होलोवे विश्वविद्यालयको सहयोग र आईसीटीफोडी युकेसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको रेडियो कार्यक्रम सुरक्षित गन्तव्यका लागि डिजिटल साथी सुनिरहनु भएको छ।
जसरी रोजगारीका लागि विदेश जाने नेपालीहरू दिनहुँ बढ्दै गएका छन्, त्यसरी नै डिजिटल ठगीका स्वरूप पनि बदलिँदै गएका छन्।
सस्तो भिसा, सजिलो टिकट, घरमै बसेर अनलाइन आवेदन, यस्ता आकर्षक अफरले धेरै नेपाली ठगिएका छन्।
आज हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। डिजिटल ठगीबाट कसरी बच्ने र नागरिकलाई सही सूचना कसरी दिन सकिन्छ, यही विषयमा एउटा सामग्री कार्यक्रमको अबको पालोमा।
सुनौलो सपना, राम्रो आम्दानी, परिवारको भविष्य सुधार्ने चाहना, तर यो यात्रामा एउटा कालो पाटो पनि लुकेको छ, डिजिटल ठगी। फेसबुकबाट आएको अफर, व्हाट्सएपको सन्देश, अनलाइन फारम भरेपछि अचानक एजेन्टको फोन। कहिले पासपोर्ट बुझाउने भनिन्छ, कहिले दुबईको फ्री भिसा, फ्री टिकट भनेर लोभ्याइन्छ र थोरै समयमै सपना चकनाचुर। यस्ता ठगी न्यूनीकरण गर्न नागरिकलाई सूचना दिन अब ढिला गर्नुहुन्न। सूचना दिन सकिने के के उपाय छन् त? आउनुस् बुझौं एक एक गरी। पहिलो, मोबाइल एप र एसएमएस सेवा। वैदेशिक रोजगार एप जस्ता प्रमाणित एप मार्फत जानकारी, एसएमएस सेवा मार्फत ग्रामीण क्षेत्रमा सूचना पुर्याउने प्रयास गर्न सकिन्छ। दोस्रो, सामाजिक सञ्जाल। फेसबुक, टिकटक, युट्युब, जहाँ कति धेरै नेपाली छन् त्यहाँ सही सूचना पुर्याउन सकिने सम्भावना छ, तर त्यही माध्यमबाट ठगी पनि भइरहेको छ। त्यसैले सतर्कता अत्यावश्यक छ। तेस्रो, डिजिटल साक्षरता तालिम। रोजगारीका लागि विदेश जाने तयारीमा रहेका युवालाई डिजिटल साक्षरता तालिम सजगता र सुरक्षाको पहिलो खुड्किलो हुन सक्छ। चौथो, स्थानीय सरकार र सूचना केन्द्र। गाउँपालिकाको सूचना केन्द्र, हेल्प डेस्क वा कार्यपालिकाका कार्यालयहरू सही सूचना दिने भरपर्दो माध्यम हो। अब कुरा गरौं डिजिटल ठगीबाट कसरी बच्ने। पहिलो, सत्य सूचना मात्र आधिकारिक स्रोतबाट लिनुहोस्, जस्तै श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, सरकारी वेबसाइट वा एप। दोस्रो, अनधिकृत सोसल मिडिया अफरप्रति शङ्का गर्नुहोस्। फेसबुकको इनबक्समा आएको अफर सधैँ सत्य हुँदैन। तेस्रो, वैधानिक मेनपावर कम्पनी मात्र रोज्नुहोस्। dofe.gov.np मा गएर प्रमाणित कम्पनी जाँच गर्न सकिन्छ। चौथो, अनुभवी व्यक्तिहरू र नजिकको सूचना केन्द्रसँग सल्लाह गर्नुहोस्। कहिले पनि पैसा बुझाउनु अघि प्रमाण माग्नुहोस्।
श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागले विदेश जाने तयारीमा रहेका नागरिकलाई प्रस्थान पूर्व अभिमुखीकरण तालिम दिने कार्यक्रम चलाइरहेका छन्।
यस तालिममा ठगीबाट बच्ने उपाय, कानुनी अधिकार र सुरक्षित काम गर्ने तरिकाबारे जानकारी दिइन्छ।
यस कार्यक्रमले नागरिकलाई डिजिटल ठगीबाट जोगाउने र वैधानिक मार्गदर्शन प्राप्त गर्न मद्दत पुर्याउँछ।
त्यस्तै गाउँपालिकाका सूचना केन्द्रहरू र हेल्प डेस्कलाई पनि सक्रिय बनाइएको छ ताकि नागरिकलाई समयमै सही जानकारी मिलोस्।
नेपाल सरकार र वैदेशिक रोजगार विभागले हेल्पलाइन नम्बरहरू सञ्चालन गरेका छन्, जहाँ ठगीमा परेका व्यक्तिहरू तुरुन्तै सम्पर्क गर्न सक्छन्।
अन्य अरू के के व्यवस्था गरिएको छ? पौरखी नेपालको संस्थापक वैदेशिक रोजगार बोर्डका सदस्य मन्जु गुरुङको कुरा सुनौ।
अब मैले चाहिँ अलिकति फरक किसिमसँग एउटा दुईटा कुराहरू भन्ने अनुमति चाहन्छु। विशेष गरेर को जान्छन् त वैदेशिक रोजगारमा भनेर हामीले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको चरित्रलाई विश्लेषण गर्नु आवश्यक छ। अधिकांश नेपाली युवाहरू अब भौगोलिक रूपले पनि पछाडि पारिएका, परेका, सामाजिक, आर्थिक, सांस्कृतिक हरेक किसिमले पछाडि परेकाहरू जान्छन् भने महिलाको हकमा त झनै विकराल अवस्था छ। जेन्डरको पर्सपेक्टिभबाट हेर्दाखेरि सरकारले जान प्रतिबन्ध लगाएको छ, जान रोकिएको छैन भनेपछि त्यो एउटा पाटो रहेको छ। यसरी जाने युवाहरू चाहिँ घरकै छिमेकीले पनि थाहा पाउँछ कि भनेर लुकी लुकी जानुपर्ने अवस्था छ कि। त्यसले गर्दा कतिखेर इन्फर्मेसन ग्यादर गर्ने, पिडिओटीको कुरा त उनीहरूको त सपनाभन्दा बाहिरको कुरा। अहिले हामीले चाहिँ के भनिरहेको छौँ भने प्रि डिसिजन मेकिङ लेभलको कम्युनिटी इन्टरभेन्सन्सहरू गर्नुपर्छ भनेर हामीले अभियान थालेका छौँ। वैदेशिक रोजगारमा जानु पूर्व नै यदि कसैले निर्णय गर्नु अगाडि नै जाँदा ठिक कि नजाँदा ठिक कि, यदि जानु नै पर्ने हो भने पनि के कस्ता कुराहरूमा हामीले याद गर्नुपर्ने छ भन्ने कुरा अघि मैले अलिअलि सुने। अब डिजिटल रूपले नै हाम्रो डिजिटल सेक्युरिटीका कुराहरू, त्यसका पनि विविध आयामहरू रहेछन्। त्यो विविध आयामहरूलाई पनि यो एउटा बहुपक्षीय हस्तक्षेप गर्नुपर्ने अवस्था छ। एउटा पाटो हामीले कुरा गर्दाखेरि कसरी जानेतिर मात्र बढी हामीले फोकस गरेका छौँ कि गइसकेपछि पनि त्यहाँ कन्ट्री अफ डेस्टिनेसनमा पुगिसकेपछि, गन्तव्य मुलुकमा पुगिसकेपछि हामी डिजिटलकै माध्यमबाट हामी कसरी फस्न सक्छौँ। क्रिमिनलाइजेसन पनि गरेको छ कि एकदम अबोध मान्छेहरू नजानेकै कारणले, अनि अघि अलिकति कुरा पनि आइसक्यो, जानेकै युवाहरू पनि पढे लेखेका अनि मास्टर्स डिग्री गरेका, ग्रेजुएसन गरेका स्किल ह्युमन रिसोर्सहरू पनि फसेर, उनीहरूलाई फसाएर, उनीहरूलाई के भन्छ बन्धकमा राखेर पनि उनीहरूलाई कस्तो डरलाग्दो अवस्थाहरू छ कि उनीहरूको ज्यानै जोखिममा पर्ने, यति पैसा फिरौती नदिएसम्म तिम्रो मान्छेलाई हामीले छोड्दैनौँ भन्ने कम्बोडियामै यस्तो नजिक नजिकै कन्ट्रीहरूमा हाम्रो मान्छेहरू पढे लेखेको IT प्रोफेसनलहरू नै पनि फसिरहेको अवस्था छ कि भन्नाले समस्या विकराल छ। त्यो पढे लेखेको मान्छे मात्र न, हामीले अलिक कसरी अज्युम गर्छौँ भने अशिक्षित त्यो नजानेकोहरू मात्रै फस्छन् भन्ने होइन रहेछ कि अशिक्षित त फस्छन् फस्छन् नै। अशिक्षितमा पनि अब सबैभन्दा पहिला डिजिटल लिट्रेसीको आवश्यक छ कि हाम्रो के अरे जो चाहिँ वैदेशिक रोजगारमा जान चाहनेहरूलाई, त्यसमा पनि अब साधारणभन्दा विदेशमा जाने भने त पैसै कमाउन जाने हो, आफ्नो ब्याङ्कको आइडी दिन हुँदैन भन्ने त्यो सानोभन्दा सानो कुरा पनि हाम्रा मान्छेहरूलाई थाहा छैन। त्यो रेमिटेन्स रिसिभिङ हाउस होल्ड हुन्छ नि, उनीहरूलाई पनि यो डिजिटल लिट्रेसीको फाइनेन्ससँग रिलेटेड भएर भन्नुपर्ने कुराहरू एकदमै आवश्यक छ। उहाँहरूलाई चाहिँ सूचना जानकारी दिनुपर्ने एकदम आवश्यक छ। प्रविधिले एउटा विकास त ल्यायो, तर विकास सँगसँगै विनाश पनि ल्याएको छ र चुनौती पनि ल्याएको छ। सम्भावना यथेष्ट मात्रामा सम्भावना छ। हामीलाई वान क्लिकमा नै हामी विश्व देख्न सक्छौँ, विश्वको कुराहरू हेर्न सक्छौँ, बुझ्न सक्छौँ, तर त्यति हुँदाहुँदै वान क्लिकमा नै उसको जीवन ध्वस्त भएको अवस्था पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि यसलाई हामीले सन्तुलित किसिमसँग कसरी चाहिँ विन विन सिचुएसनमा जाने, ताकि डिजिटलको यो विज्ञानको प्रचुर मात्रामा लाभ पनि लिन सक्ने र साथसाथमै उहाँहरूको यो सेक्युरिटीलाई पनि हामीले कसरी एन्स्योर गर्न सक्ने भनेर त्यो किसिमसँग चाहिँ हामीले लैजान सकेको खण्डमा मात्रै एकदमै हामीले सोचेको जस्तो हुन्छ। र अघि भन्ने नि थुप्रै हामीसँग एक्जिस्टिङ एप्सहरू छ, जस्तै हामी आफै पनि परदेशीको साथी भनेर हामीले पनि त्यसमा पनि काम गरिरहेको थियौँ। त्यो चाहिँ मोर फोकस्ड अन फाइनेन्सियल लिट्रेसीमा थियो। त्यसमा चाहिँ कति लगानी गरेर कति प्रतिफल पाउँछौँ र जानी कि नजानी अनि बचत भनेको के हो भनेर it was more focused on my financial literacy भने। अर्को गोल्डन ड्रिम चाहिँ मोर फोकस्ड अन चाहिँ यो एथिकल रिक्रुटमेन्टमा चाहिँ फोकस छ। सो यसरी चाहिँ टुक्रा टाक्रै गरेर पनि आइरहेको छ। अहिले नेपाल सरकारले यो भर्खरै 1 नम्बर प्रदेशमा चाहिँ यो उसँग मिलेर श्रम संसार भन्ने म्याक्सिमाइज कसरी गर्ने, 753वटै उसमा गएर कसरी गर्ने भन्ने यो एउटा डिजिटल पोर्टल हो, जहाँ चाहिँ मल्टिपल इन्फर्मेसन्सहरू त्यहाँ फिड इन गरेर त्यहाँ चाहिँ सबैलाई जाने श्रमिक अनि के अरे लैजाने रोजगारदाता अनि लगायतका सबैलाई चाहिँ त्यो पोर्टलमा चाहिँ इन्फर्मेसन्सहरू फिड गरेर अनि एज मच एज इन्फर्मेसन चाहिँ सबैको पहुँचमा पुगोस् भनेर यो एउटा राम्रो सुरुवात गरेको छ। अब हाम्रो अलिकति भए पनि टेलिमेडिसिन, अब यो कोभिड पछि चाहिँ टेलिमेडिसिनको पनि नेपाल सरकारले सुरुवात गरेको छ। भले त्यसका कतिपय लुप होल्सहरू छन्, त्यसमा पनि ग्याप्सहरू छ, तर पनि एउटा असल सुरुवात भएको छ। नेपाली भाषामा नै त्यो एउटा औषधिको बारेमा, आफ्नो पीडाको बारेमा एउटा व्यक्तिले भन्दाखेरि, विदेशको श्रमिकले भन्दाखेरि चाहिँ नेपाली भाषामा नै उहाँलाई भन्दाखेरि एउटा उसको मेन्टल हेल्थलाई पनि, मेन्टल वेलबिङलाई पनि एकदमै सपोर्ट हुँदो रहेछ भन्ने कुरा पनि श्रमिकहरूको उहाँहरूले भनेको प्रतिक्रियाबाट हामीले यो जानकारीहरू पनि पाएको छ। अब यसलाई पनि भएको एक्जिस्टिङ मेकानिजमलाई कसरी मोर स्ट्रेन्थेन गर्ने र मोर महिला मैत्री, कामदार मैत्री गर्न सकिन्छ भनेर त्यसमा पनि हामीले गृह कार्य गर्नुपर्छ जस्तो लाग्छ।
सुनौलो सपना साकार पार्न
पहिले जानकारी लिनुहोस्, बुझ्नुहोस् र सचेत बन्नुहोस्।
डिजिटल ठगीबाट बचौं, सुरक्षित गन्तव्यतर्फ अघि बढौं।
वैदेशिक रोजगारीबारे सूचना लिनुहोस् सरकारी वेबसाइटहरू, प्रमाणित एपहरू र अनुभवी व्यक्तिहरूको सल्लाहबाट। अन्यथा एक गल्ती जीवनभरको पछुतो बन्न सक्छ।
आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, जिज्ञासा वा अनुभव हामीसँग बाँड्न सक्नुहुन्छ। फोन गर्नुहोस् 015268646 मा वा Facebook page community information network सीआईएनमा सन्देश पठाउनुहोस्।
सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम सुरक्षित गन्तव्यका लागि डिजिटल साथीबाट प्राविधिक साथी सुभाष मन्तलाई धन्यवाद दिँदै म सुनिल राज भारत
अनि म सुशीला श्रेष्ठ पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।